सम्पूर्ण नमस्कार। म अहिले ब्याज 13 स्थित बेलबासमा बास्तोला एकीकृत कृषि तथा पशु फार्ममा आएको छु। उहाँको यहाँ अहिले टोटल कति गाई रहेको छ अङ्कल?
गाई 20वटा।
20वटा गाई रहेको छ। अनि यो 20वटा गाई सबैले नै दुध दिन्छ कि के छ यो अहिलेको?
होइन, कोही ब्याउने छन्, कोही लैना छन्। अब रोटेसन हुन्छ, कोही ब्याउँदै जान्छ, कोही ब्याउने हुन्छ। लैना बकेर्ना ब्याउने गरेर 20वटा भयो।
ए
उत्पादन भएका बाछीहरू यहीँ उत्पादन गर्छौँ।
हजुर।
बाछीहरू जति यहीँ नै छानेर राम्रो राम्रो बाछीहरू हामी आफै हुर्काउँछौँ।
हजुर।
अनि केही गाईहरू चितवनतिरबाट। यो धेरै धेरै जसो होलिस्टेन गाईहरू छ हामीसित।
ए होलिस्टेन।
होलिस्टेन गाईहरू
ए, यो अलि बढी मात्रामा दुध दिने होलिस्टेन गाई नै हो।
हो, धेरै मात्रामा दुध दिने होलिस्टेन गाईहरू,
अनि सबैभन्दा बढी पैसा मूल्य पर्ने गाई चाहिँ नि कुन प्रकारको जातिको गाईले पर्छ?
होलिस्टेनै गाईहरू
ए, तपाईँसँग अहिले यहाँ चाहिँ नि कति कुन कुन प्रकारको गाई रहेको छ?
सबै। यहाँ त सबै होलिस्टेन मात्रै छ मसित,
ए, जति पनि यहाँ रहेको छ सबै होलिस्टेन गाई नै हो।
सबै होलिस्टेन मात्रै छ। अर्को हुन्छ एउटा जर्सी हुन्छ, त्यो जर्सी अलिक सानो हुन्छ, यिनीहरू जतिको रसिलो अलि हुँदैन।
हजुर हजुर।
अब
ए, जर्सीले अलि यसले जति दुध दिँदैन।
दिँदैन।
अनि यो गाईलाई चाहिँ नि कति टाइम यसलाई कुँडो दिनुपर्ने हुन्छ?
हामीले 3 टाइम दिन्छौँ,
बिहान कतिखेर दिनुहुन्छ?
बिहान 6 बजे, अनि 12 बजे, अनि बेलुका 3 बजे।
हजुर हजुर। ए, अनि यो अहिलेको यो तपाईँको फार्ममा धेरै गाई रहेको छ। अनि यो सबैले नै दुध दिन्छ कि केही छ अरू अझै पाउनेवाला पनि छन् कि यहाँ?
पाउनेवाला छ धेरै, 8-10 5-7वटा पाउनेवाला छ।
ए, अनि प्रत्येक दिन हरेक दिन चाहिँ यो गाईबाट कति लिटर दुध आउँछ अहिले?
हाम्रो 100 लिटर दिनको अहिले।
दिनको 100 लिटर आउँछ।
पहिला मेरो अलि सबै गाई एकैचोटि ब्याउने हुँदा छ्याक्क 100 लिटर गएको थियो।
हजुर।
अब हाम्रो त डेरीमा रेकर्डै हुन्छ,
ए
कति दुध बेच्यो वर्षभरि यहाँ भन्दाखेरि त्यो सबै रेकर्ड हुन्छ।
हजुर।
अब त्यहाँ सबभन्दा धेरै दुध चाहिँ मेरो घरबाट जान्छ, लिटर बेचे जस्तो लाग्छ वार्षिक।
वार्षिक रूपमा दुध तपाईँले जस अहिले यो बेलबास डेरीमा दुध लाने सबैभन्दा बढी मात्रामा दुध लाने तपाईँ नै हुनुहुन्छ। अनि यति धेरै गाईलाई चाहिँ नि तपाईँ एक्लैले हेर्नुभएको छ कि कामदार पनि राख्नुभएको छ यसलाई स्याहार गर्नको लागि?
होइन, कामदार छ, कामदार छ।
कामदार राख्नुभएको छ।
अब घाँस काट्ने मान्छेहरू छुट्टै हुन्छ, एकजना कामदार छ, अरू आफै खटिन्छ,
ए, घरको परिवार पनि खटिनुहुन्छ।
घरको परिवार पनि खटिन्छ।
मासिक रूपमा कति जति आम्दानी हुन्छ यो गाईबाट चाहिँ नि?
यस्तो छ, खर्च कटाएर त्यही अब सबै गाई एकैचोटि ब्याउने भने मैले बढीमा महिनामा 4 लाखको दुध बेचेँ
गाईबाट दुध बेचेर?
गाईबाट। 4 लाखको दुध बेच्दाखेरि 2 लाख रुपियाँ खर्च भयो, 2 लाख रुपियाँ बच्यो।
ए, धेरै राम्रो आम्दानी रहेछ। हामी नेपालीहरू चाहिँ नि यो अहिलेको अवस्थामा खासै आम्दानी छैन भन्नेहरूलाई चाहिँ एउटा यो उदाहरण पनि हुनसक्छ।
सबै यहीँ हुर्किएको बाछीहरू ब्याउने छ, यिनीहरू
यिनीहरू पनि ब्याउन छ।
ब्याउने छ, ब्याउने छ।
ओहो, कति जति घाँस चाहिन्छ तपाईँलाई दिनमा यो सबै गाईलाई दिनको लागि?
यो गाईहरूलाई दिनमा मलाई 10 बारी घाँस चाहिन्छ, 10 बारी।
10 बारी। ए, अनि यो घाँसहरू परालहरू तपाईँको घर नजिकै
होइन,
पाल्नु भएको छ कि तपाईँहरूले खरिद गर्नुपर्ने हुन्छ?
घाँस त धेरै जसो आफ्नै बारीकोले पुग्छ, अब पराल त बाहिरबाट ल्याउनु पऱ्यो।
हजुर। ए
घाँस आफ्नै बारी छ, एकै ठाउँ 15 रोपनीमा घाँस लगाएको छु आफ्नै बारीमा।
हजुर हजुर हजुर।
अब अरू यतातिर 15 रोपनी जति छ, अब त लगभग 30 रोपनी जतिमा घाँस छ।
घाँस रोप्नु भएको छ। कसैलाई तपाईँको होइन गाई मन परेको चाहिएमा चाहिँ नि तपाईँकोमा आएर चाहिँ नि किन सकिन्छ
गाई चाहिएमा यो वर्षमा, यो गएको वर्षमा मात्रै हाम्रो गोठबाट 70वटा गाई किनबेच भयो, यही गोठबाट।
यही गोठबाट? ए, राम्रो व्यापार पनि गर्नुभएको रहेछ
70वटा गाई किनबेच भयो। एकै दिनमा 6वटा गाई पनि काठमाडौँको पार्टीले लानुभयो। यहाँबाट सुर्खेत पनि गाई पुगेका छन् र मेरै गोठबाट।
तपाईँको गोठबाट?
छोराले त्यो काम गर्छ कि उसले इन्टरनेटबाट नेटबाट कन्ट्याक्ट गरेर नेट व्यापार जस्तै गाईको व्यापार नेटबाटै हुन्छ।
ए
अब सुर्खेत, झापा, काठमाडौँ, धुलिखेल, अब यी प्रत्येक ठाउँमा पुग्छन्।
हजुर हजुर। सजिलो।
यो मल चाहिँ यसरी बगाइन्छ अनि यो मल तल आफ्नै बारीमा घाँसबारी छ, घाँसबारीमा सिँचाइ हुन्छ।
हजुर हजुर।
यो
ए सिधै घाँसबारीमा चाहिँ यसरी मल बगाएर लैजानुहुन्छ?
घाँसबारीमा जान्छ यो मल।
ए हजुर। लाइनबाट हो कि हातैले हो?
लाइनबाट।
ए लाइनबाट हो। यो चलाउँदा अलि होसियार पनि हुनुपर्छ होइन?
हजुर
ए भनेपछि यसलाई यसरी काट्यो भने घाँस खेर जाँदैन?
हजुर, यसरी काटेर दियो भने।
अँ घाँस खेर जाँदैन। ए
काटेर।
ल, घाँसलाई चाहिँ यसरी काटिँदो रहेछ। त्यो डोकोभरि चाहिँ घाँस हाल्ने?
हजुर हजुर, एउटा गाईलाई एउटा रुख
ए ल, एउटा गाईलाई एउटा डोको हो? पुग्छ त? ए ल ल।
यसो गरेर यसरी मिलाउने,
अनि यो घाँससँग चाहिँ के मोलेर दिनुहुन्छ?
घाँस।
ए भुसो हो? ए परालबाटै बनाएको हो?
यसरी नै यो गहुँको भुसा
ए गाउँको भुसो हो?
यसरी मिलाउने।
ए हजुर हजुर।
मैले यसरी मिलाएपछि यसरी मिलाएर
यसरी खुवाउँदा चाहिँ के दुध बढ्याउने हो?
हजुर यसलाई अब राम्रो हुन्छ।
राम्रो हुन्छ। ए हुन्छ, दिनु घाँस दिनु त्यो। यो एकैचोटि दिने यो कुँडो र त्यो?
नै यो अब त्यहाँ मिलाउने अनि
ए
अब नेपाली यो मसिनो
यसमा बनाउनुहुन्छ? ए यति धेरै ड्रममा बनाउनु पर्ने हुन्छ है?
8वटा गाई।
ए त्यो तपाईँले जुन घोल्नु भएको नि त्यो
यो दाना छ।
यो दाना हो?
हजुर,
ए केबाट बनायो हो यो?
यो भेली दाना, भेली दाना।
भेली दाना यो पनि हाल्नुपर्छ? यसले दुध दिन्छ
हजुर, यो राम्रो चिज हो नि। अर्को गोटीवाला दाना थियो, तर फेरि त्यो गोटी दाना यो राम्रो।
भन्दा यो राम्रो हो। ए भनेपछि एउटा गाईलाई एक थाल हाल्नुपर्छ।
हजुर।
दाना चाहिँ नि के दाना हो अङ्कल यो?
यो हामीले यो मिक्स गरेर बनाइएको छ।
हजुर,
यसमा छ मुसुरोको दाल,
खाने मुसुरोको दाल?
खाने मुसुरोको दाल, खोस्टा, मुसुरोको खोस्टा, मासको खोस्टा, अनि भट्टको खोस्टा, अनि यो चोकर, अनि भुटेको मकैको पिठो, त्यसको मिश्रण हो यो चाहिँ है।
ए हजुर हजुर। ए हजुर हजुर। अनि
यो घरमै हामीले मिश्रण बनाएको हो।
ए घरमै बनाउनु भएको यो?
यो घरमै बनाएको मिश्रण हो यो, सब सम्पूर्ण कुराहरू मिसिएछ।
हजुर हजुर। अनि यो चाहिँ
अब यो चाहिँ हाम्रो जानकी दाना भन्छ। यो गर्मी महिनामा चाहिँ हामीले यो दाना खुवाइन्छ, जाडोमा चाहिँ गोटी खुवाइन्छ, गर्मीमा चाहिँ यो भेली दाना।
यो दानाले चाहिँ नि गाईलाई चाहिँ के हुन्छ खास विशेष गरेर?
यसले यो भेली दानाले अलिक शीतल पनि बनाउँछ र दुध पनि बढाउँछ, दुध बढाउँछ यसले।
ए दुध पनि बढाउँछ यसले। ए अनि यो चाहिँ नि यो चोकर हो?
ए यो चाहिँ चोकर हो, यो प्योर गाउँको चोकर हो।
ए
यो गाउँको चोकर चाहिँ थोरै थोरै मिसाइन्छ
यो सबै तिनटै मिक्स गरेपछि बल्ल कुँडो बन्छ।
कुँडोमा।
ए हजुर।
आइटम मात्रै दियो, यो दाना चाहिँ हालिएन, यो चाहिँ लैना हो नि, यसलाई दाना हालियो,
हजुर हजुर। ए यिनीहरूलाई दाना दिँदैन।
यसलाई दाना दिँदैन।
प्रत्येकलाई एउटा एउटा सिँगै भाँडो हुँदो रहेछ, किनभने यसले खानुपर्ने चिज खान पाइन्छ नि त। यहाँ सँगै दियो भने त एउटाले धेरै खान्छ, एउटाले थोरै खान्छ। ए यसले कति मजाले अहिले कुँडो खाँदैछ है। यिनीहरूलाई अझै पानी दिनुपर्ने हुन्छ? ए अनि उतापट्टिकोलाई खुवाउने होइन यो भ्याएपछि?